कर्म योगका दुईटा क्षेत्र। कर्म योग दुईटा शब्द छ, एउटा कर्म छ, अर्को योग छ। योग भनेको जोड्नु र कर्ममा योग जोड्नु अथवा कर्ममा आफ्नो मनलाई जोड्नु, आफ्नो होसलाई जोड्नु, आफ्नो सजगतालाई कर्ममा जोड्नु कर्म योग। यसका दुईटा पाटोहरू छन् अथवा दुईटा पक्षहरू छन्। जसले यो दुईटा कुरालाई बुझ्यो र प्रयोगमा लिएर आयो, उसको यही जीवन स्वर्ग तुल्य हुन्छ, वैकुण्ठ तुल्य हुन्छ। वैकुण्ठ जान मर्नै पर्दैन, यही जन्म वैकुण्ठ जस्तो हुन्छ। मात्रै कर्म योग बुझे पुग्छ। कर्म योगका दुईटा क्षेत्र बुझे पुग्छ। एउटा कर्म योगको क्षेत्र आफ्नो कर्म, अर्को क्षेत्र अरूको कर्म। आफ्नो कर्मप्रति सजगता, मैले जे काम गर्छु मेरो सजगता त्यही बनोस्, मेरो होस बनिरहोस्। कुनै पनि क्रियाप्रति सजग रहनु नै ध्यान हो। जुन काम हामी गर्छौँ त्यो काममा सजग हुन सक्यौँ, होसपूर्ण हुन सक्यौँ भने कर्मबाट आनन्द आउँछ। आनन्दको लागि अरू केही गर्नु पर्दैन। कर्म गरिसकेपछिको उपलब्धिमा आनन्द होइन, कर्म गर्दा गर्दै कर्म गर्नुमा चाहिँ आनन्द आउँछ। यदि कर्ममा हाम्रो मन जोडियो भने, हाम्रो होस जोडियो भने, हाम्रो सजगता जोडियो भने। कुनै पनि काम गर्न मन लाग्यो, मन लगाएर काम गर्यो भने कहिल्यै दुःख आउँदैन, सुख आउँछ, आनन्द आउँछ। मन लागेन भने दुःख आउँछ। सुखको लागि कुनै पनि आफ्ना कर्महरूमा सजगताको अभ्यास गर्ने। म जे गर्छु सजगतापूर्वक गरौँ, यसप्रति नै सजग हुने। कहीँ म बेहोसीमा काम त गरिराखेका छैन, मेरो हात खुट्टाले यहाँ काम गरिराखेका छन् तर मेरो मनले अन्तै अन्यत्र काम गरिराखेका त छैन, मन एकातिर र शरीर अर्कोतिर भइरहेको त छैन। सजग हुने, हर हमेसा सजग हुने। म जे गर्छु त्यसप्रति सजगता, होसमा रहने, एउटा एउटा कुरा थाहा पाएर गर्ने। मन भाग्यो भने बरु नगर्ने, कामै नगर्ने, फेरि मनलाई लिएर आउने वर्तमान क्षणमा अनि कर्म गर्न सुरु गर्ने। आफ्नो कर्ममा आफ्नो होस जोड्नु यो कर्मयोगको एउटा क्षेत्र, यो आफूले गरेको कर्म। अर्को दोस्रो अरूको कर्म। यो जगतमा कर्म निरन्तर भइरहेको छ। हामी एउटा व्यक्तिको कर्ममा ध्यान दिन्छौँ, अर्को व्यक्तिले गरेको कर्म छुट्छ। सम्पूर्ण कर्महरू कसरी भइरहेका छन् त्यसप्रतिको सजगता ध्यान हो अर्को कर्मयोगको क्षेत्र। प्रकृतिमा कस्ता आवाजहरू यतिखेर यो क्षणमा गुन्जिरहेका छन्, ती आवाजहरूप्रति सजगता।
ती आवाजहरू मैले गुन्जाएको होइन, तर प्रकृतिमा आवाज छन्। चराचुरुङ्गीको आवाज छ, किरा फट्याङ्ग्राको आवाज छ, हावा चलेको आवाज छ, मानिसहरू बोलेको आवाज छ, मेसिनहरू चलेको आवाज छ। पुरै प्रकृति आवाजले भरिएको छ। सम्पूर्ण आवाजहरूप्रति सजगता। यी आवाजहरू मैले बनाएको होइन, मेरो कर्म होइन, अरूको कर्म, अरूको कर्मप्रति सजगता, आवाजहरूप्रति सजगता। त्यस्तै आफ्नो शरीरको कर्म, चुपचाप लागेर बस्ने, शरीरले कस्तो कर्म गरिरहेको छ निरीक्षण गर्ने, आफू नगर्ने, मेरो कर्म होइन, अरूको कर्मको निरीक्षण गरौँ। शरीरमा कस्तो अनुभव भइरहेको छ, तातो चिसो, नरम कडा, कहीँ चिलाएको छ, सन्चो भएको छ, कहीँ दुखेको छ या सुखको अनुभव भएको छ, अप्ठ्यारो छ, सप्ठ्यारो छ, जस्तो छ छ, अरूको कर्म तटस्थ भएर हेर्ने, मात्रै याद गर्ने, अरू कसैको कर्ममा आफू हस्तक्षेप नगर्ने। जसरी हामी विभिन्न प्रकारका आवाजहरू आइरहेका छन्, प्रकृतिको आवाजलाई सुन्छौँ, त्यसमा हस्तक्षेप गर्दैनौँ। त्यसै गरी आफ्नो शरीरमा भएका गतिविधिहरूप्रति हस्तक्षेप नगर्ने। जस्तो अनुभव भयो बस भयो, कहीँ चिलायो बस चिलायो, कनाउने प्रयत्न नगर्ने। बसेको ठाउँमा खुट्टा निदायो बस निदायो, त्यही थाहा पाउने, मिलाउने प्रयत्न नगर्ने। आज हेरौँ शरीरको कर्म जस्तो गरिरहेको छ, शारीरिक कर्मप्रति सजगता, तटस्थता, तटस्थ रहने सबैप्रति। तटस्थको अर्थ तटमा स्थित रहनु, तटमा स्थिर रहनु, तटस्थता। नदीको तटमा स्थिर हुनुभयो, नदीलाई हेर्नुभयो, नदी बगिरहेको छ, तपाईँ बगिरहनु भएको छैन, बस हेर्नु भएको छ नदीको कर्म। नदी कसरी बगिरहेको छ, पानी कसरी बगिरहेको छ। सङ्लो पानी आयो त्यो पनि गयो, धमिलो पानी आयो त्यो पनि गयो, सफा आयो गयो, फोहोर आयो गयो। नदीको तटमा बसेर हेरिरहनु यही हो तटस्थता। त्यसै गरी हेर्ने, अप्ठ्यारो आयो शरीरमा गयो, सप्ठ्यारो आयो गयो, कहीँ चिलायो फेरि हरायो, फेरि हरायो फेरि चिलायो, जस्तो पनि भइरहेको छ शरीरमा तटस्थता। तटमा बसेको जस्तै, तटमा स्थिर भएको जस्तै, त्यसरी शरीरको निरीक्षण गर्ने। अरूले कर्म गरिरहेका छ अथवा प्रकृतिले कर्म गरिरहेको छ, आफू बस साक्षी बन्ने, यही हो साक्षी। आफू नगर्नु, आफू कुनै पनि अवस्थामा आफ्नो मन त्यहाँ नजोडिनु, मनलाई तटस्थ बाहिर निकालेर भइरहेको कर्मको निरीक्षण गर्नु, यो साक्षी। द्रष्टाभाव, जे भइरहेको छ मैले देखिरहेको छु, बस मैले गरिरहेको छैन। प्रकृतिको कर्म। अब श्वासमा आउने, श्वास भित्र गयो, श्वास बाहिर गयो, तटस्थ भएर श्वासलाई हेर्ने। प्राणायाम गर्ने होइन, प्राणायाम गर्यौँ भित्र श्वास लग्यौँ, बाहिर गऱ्यौँ, आफूले गऱ्यौँ। यहाँ आफूले गर्नु छैन। यहाँ त जसरी श्वास चल्या छ बस चल्या छ। प्राणको आफ्नो आयाम छ, जसरी तलमाथि गर्छ गर्छ। दाहिने नाकबाट बढी श्वास चल्यो कि देब्रेबाट चल्यो कि, कुन नाक बन्द भयो कि कुन खुल्यो कि, त्यो मेरो विषय होइन। जस्तो श्वास आयो गयो बस निरीक्षण याद भइरहेको छ, म जानिरहेको छु। यो गर्ने श्वास फेर्ने मेरो कर्म होइन, श्वास प्रकृतिले फेराइरहेको छ। आज हेरौँ ईश्वरीय कर्म, प्रकृतिको कर्म हेरौँ, कसरी श्वास आयो कसरी गयो, म बस तटस्थ भएर साक्षी भएर हेर्छु मात्रै। यसबाट मलाई जस्तो अनुभव भइरहेको छ अनुभवको भोग गर्छु। जसरी चलिराखेको छ हेर्छु, आफू चलाउँदिनँ, आफू केही पनि गर्दिनँ, आफ्नो तर्फबाट गर्ने कुरा पुरै बन्द। अरूले गरिरहेको छ, प्रकृतिले गरिरहेको छ, बस उसको कर्मप्रति सजगता। प्रकृतिको कर्ममा मेरो होस जोडियो, यो कर्मयोग। दुई प्रकारका कर्मयोग, एउटा आफूले गरेको कर्मप्रति सजगता, अर्को प्रकृतिले गरेको कर्मप्रति सजगता। यो सजगताको दुईटा क्षेत्र पूर्ण भयो अथवा दुईटै क्षेत्रमा हाम्रो अभ्यास पूर्ण भयो, व्यक्तिको जीवनमा सुख, शान्ति, आनन्दको वर्षा हुन्छ। जहाँ गए पनि आनन्द। किन आनन्द भने जब हामी प्रकृतिको कर्ममा साक्षीको साधना गर्न सुरु गर्छौँ अथवा प्राकृतिक कर्ममा आफ्नो सजगतालाई, आफ्नो होसलाई, आफ्नो ध्यानलाई जोड्ने प्रयत्न गर्छौँ, योगको प्रयत्न गर्छौँ, हामीलाई प्रकृतिको कर्मले छुँदैन। किन छुँदैन भने उसको कर्म अलग, म त द्रष्टा हुँ अथवा म त साक्षी हुँ, मैले गरेको होइन, जे भइरहेको छ मलाई थाहा छ। अब अरूको कर्म अलग भयो, प्रकृतिको कर्म अलग, म अलग भएँ। अरू व्यक्तिहरूले गरेको कर्म अलग, म अलग भएँ। अब अरू मानिसहरूले गरेको कर्मको प्रभाव हामीमा पर्दैन। जति पहिला पर्थ्यो, कसैले गाली गर्यो भने तुरुन्तै चित्त दुख्थ्यो, कुनै नराम्रो घटना घट्यो तुरुन्तै चित्त दुख्थ्यो, नरमाइलो लाग्थ्यो, रुन मन लाग्थ्यो। अब लागेन, किनभने म त्यसमा तटस्थ छु, साक्षी छु। अरू सबैले गरिराखेका छन्, यो प्राकृतिक हो, प्रकृति हो, भइरहेको छ। म प्रकृतिभन्दा अलग छु, म जान्नेवाला हुँ, जानिने वस्तु होइन, म जान्ने विषय होइन, जान्नेवाला चाहिँ हुँ। विषय अलग हो, म अलग हुँ। यो तटस्थताको अभ्यास, यसले हाम्रो जीवनमा बाहिरबाट आउने प्रभावलाई निस्तेज गरिदिन्छ र सुख आओस् या दुःख आओस् समभाव बनाइदिन्छ। न सुखमा मात्तिन्छ न दुःखमा आत्तिन्छ। मात्तिने र आत्तिने दुवै काम बन्द हुन्छ। यसबाट हाम्रो चित्त शुद्ध हुन्छ। चित्तमा विकार आउँदैन। विकार यस कारणले आउँछ कि अरूले गरेको कर्ममा हामी आफूलाई लगेर होमिदिन्छौँ। यसले यो राम्रो गर्यो, यो नराम्रो गर्यो, यति ठिक गर्यो, यति बेठिक गर्यो, यसले यहाँ पाप गर्यो, यहाँ धर्म गर्यो। हामी अरूले गरेको कामको लेखाजोखा गर्न थाल्छौँ। अरूले गरेको कामको हामी न्यायाधीश बन्न थाल्छौँ।
न्याय गर्न थाल्छौँ। यहाँ प्रकृतिले गरेको कर्ममा न्यायाधीश बन्नु नै छैन। प्रकृतिले बस गर्यो गर्यो, उसको कामको मजा लिनु छ, हेर्नु छ, आनन्द लिनु छ। जस्तो भइरहेको छ भइरहेको छ, मेरो हात छैन, मैले गरेर सारा प्रकृतिलाई मिलाउन पनि सक्दिनँ। हावा चलिरहेको छ, आवाज छ, त्यसलाई म कहाँ रोक्न सक्छु र? किराहरू कराइरहेका छन्, आवाजहरू छ, चराचुरुङ्गीको आवाज छ, मानिसहरूको आवाज छ, मेसिनहरूको आवाज छ, नदी नालाको आवाज छ, म रोक्न कहाँ सक्छु र? यो त बस छ, बस त्यसको मजा लिन सक्छु, सबैको रस लिन सक्छु। रस चाहिँ मेरो हो, कर्म उनीहरूको हो। त्यसरी आफूलाई रसपूर्ण बनायो, अलग बनायो। ऊ अलग, म अलग, कर्म अलग, म अलग। व्यक्तिको जीवनमा बाह्य प्रभाव न्यून हुन थाल्छ। प्रभावै भए पनि सकारात्मक प्रभाव, नकारात्मक प्रभाव हुँदैन। नकारात्मक प्रभाव त्यहाँनिर हुन्छ जब कसैले गरेको कामलाई हामी दाँच्न थाल्छौँ। यसले गरेको चाहिँ राम्रो, यसले गरेको नराम्रो, यो ठिक यो बेठिक, दाँच्न थाल्यौँ। जहाँ तुलना गर्न थाल्यो त्यहाँ समस्या उत्पन्न भइ नै गयो। घरको परिवार छ, सबैले कर्म गरेका छन्, आफ्नो ढङ्ग छ, सबैको आफ्नो काम गर्ने शैली छ, सबैको एउटै शैली कहाँ हुन्छ र? कसैले एउटै काम गर्दा कुन तरिकाबाट गर्छ, कसैले कुन तरिकाबाट गर्छ। फरक फरक स्वभाव छ, फरक फरक कर्म गर्ने तरिका छ, तर हामी दाँच्न थाल्छौँ, उसले गरे जस्तो गर्न, हेर त कति राम्रो गर्यो, तैँले नराम्रो गरिस्, यसले नराम्रो गर्यो, यसले गर्यो, हामी तुलना गर्न थाल्छौँ। जब कसैको पनि कर्मको तुलना नगरिकन समग्रतामा कर्मलाई अनुभव गर्छौँ, समग्रतामा हेर्छौँ, समग्रतालाई बुझ्ने प्रयत्न गर्छौँ, सारा दुःखहरू छुटे। अब नकारात्मक प्रभाव छुटे नै गयो। र यो तुलना गर्ने बानीबाट मुक्त हुनको लागि के गर्ने? चुपचाप बस्ने। शरीरमा कहीँ दुख्यो, कहीँ राम्रो अनुभव भयो, कहीँ नराम्रो अनुभव भयो, जेसुकै होस् दुइटैलाई समभावले हेर्ने मात्रै। यहाँनिर अप्ठ्यारो छ त्यसलाई मिलाउने प्रयास नगर्ने, मिलाउने प्रयास गर्यो कि गडबड, गर्दै नगर्ने। अनि खुट्टा निदायो, त्यो निदाएको पनि ठिक छ, अर्को निदाएको छैन, निदाएको छैन, त्यो पनि ठिक छ। जस्ताको तस्तै स्वीकार, जे छ त्यसैलाई स्वीकार, बस त्यसप्रति सजग मात्रै, मात्रै सजगता र पूर्णतामा सजगता, सबै कुरामा एकैपटक सजगता। जे पनि बाहिर अनुभव भएको छ सबप्रति सजगता। यो सजगता अरूको कर्मप्रति, प्रकृतिको कर्मप्रति, ईश्वरीय कर्मप्रति सजग हुनु नै साक्षीको अभ्यास गर्नु हो। जहाँ जे भइरहेको छ बस मलाई थाहा छ, म गर्नेवाला होइन, गरिरहेको छ त्यो मलाई थाहा छ। म श्वास फेर्नेवाला होइन, श्वास चलिरहेको छ बस मलाई थाहा छ। एक एक श्वासको अनुभव गर्नेवाला म हुँ, तर फेर्नेवाला म होइन। श्वास चलाउनेवाला म होइन, चलिरहेको श्वासको मजा लिनेवाला चाहिँ हुँ। बस हर एक श्वासको मजा लिने, आनन्द लिने, तर श्वासलाई आफूले फेरेको हुँ भनेर अथवा श्वासलाई चलाउन नलाग्ने। यसरी हामी तटस्थताको अभ्यास गर्न सुरु गर्छौँ र यसमा केही दिनको अभ्यासबाट हामी साक्षीको अनुभूति गर्न सक्छौँ र यस्तो अवस्थामा हामी सम्पूर्ण दुःखबाट मुक्त हुन्छौँ। कुनै पनि प्रकारको बाह्य समस्या त छ, यसको अर्थ बाहिर राम्रो नराम्रो नहुने होइन, भइरहन्छ, तर मलाई छुँदैन। पहिला हरेक कुराले चित्त दुखाउँथ्यो, हरेक कुराले छुन्थ्यो, मन अतालिन्थ्यो, अब अतालिँदैन। मन शान्त हुन्छ र शान्त मन भएको अरूको प्रभावबाट मुक्त जीवन नै वैकुण्ठ हो। वैकुण्ठ भनेको कुण्ठारहित अवस्था। मनमा कुनै पनि कुण्ठा छैन, वैकुण्ठ। र कुण्ठा त्यतिखेर मात्रै हुँदैन जब हामी सबैको कर्ममा साक्षी रहन्छौँ, आफू त्यहाँ मिसिँदैनौँ। बस सबै थाहा छ तर मैले गरेको होइन। आफूले नगरेपछि त जस अबजस लिनुपर्ने कुरै भएन। हामी त हरेक कुरामा आफूलाई लगेर जोड्छौँ, आफ्नो मनलाई जोड्छौँ, ठिक बेठिक छुट्याउन चाल्छौँ, त्यहीँबाट समस्या छ। यति बुझेपछि अब दुईटा कुरामा सजगताको अभ्यास गर्नु अत्यन्तै जरुरी छ। जब म काम गर्छु आफ्नो कर्मप्रति होस्, जब म काम गर्दिनँ अरूको कर्मप्रति होस्। आफूले केही पनि काम गर्नु छ, आफ्नो कामप्रति सजग भएर बसौँ। मेरो मन एकातिर, मेरो काम एकातिर हुँदै नहोस्। मेरो शरीर जहाँ छ मेरो मन त्यहीँ होस्। अहिले म यहाँ छु, वास्तवमा म यहाँ बसेको छु कि छैन, होस पुर्याउने, याद गर्ने। मेरो शरीर त यहाँ बस्या छ, तर म चाहिँ कहाँ बस्या छु? यो शरीरसँगै म छु कि म भाग्या छु कहीँ कतै? होइन। हर हमेसा सजगता, मेरो शरीर जहाँ छ म यहीँ छु कि छैन, म यहीँ बस्या छु कि छैन। शरीरले जहाँ काम गरिरहेको छ म त्यहीँ काम गरिरहेको छु कि छैन। आफ्नो कर्मप्रति सजगता होस्, कर्म योग। अब आफूले काम गरेको छैन, काम गर्नु छैन मलाई भने विश्राम, चुपचाप लागेर बस्यो। काम हुनुन्जेल काम गरेर हामी सधैँ काम त गर्न सक्दैनौँ नि, जतिखेर नि काम गरे हुन्छ र अलिकति काम गर्छौँ, फेरि चुप लागेर बस्छौँ, फेरि काहीँ काम छ गर्छौँ, फेरि चुप लाग्छौँ। यो श्रम र विश्राम चलिरहेको हुन्छ। श्रम पनि छ जीवनमा, विश्राम पनि छ, दुईटै साथ साथमा चलिरहेको हुन्छ। श्रमको बेलामा आफ्नो श्रम कर्मको याद, विश्रामको बेलामा अरूको कर्मको याद, प्रकृतिको कर्मको याद। मलाई काम गर्नु छैन, म चुप लागेर बसेँ भने अरूले काम गरिरहेका छन्। एक एक कर्मप्रति होस, सजगता, पुरै कर्मप्रति सजगता, प्रकृतिले गरेको कर्मको स्वाद लिने, आनन्द लिने। जसले जे पनि गरिरहेका छ त्यसको आनन्द। कसैले गाली गर्यो, गालीको पनि आफ्नो रस छ। कसैले माया गर्यो, त्यसको पनि रस छ। जस्तो गर्छ गर्छ, उसको कर्म ऊ जानोस्। कसैलाई गाली गर्ने कर्म गरिरहेका छ, उसलाई गाली गर्न मन लाग्यो गर्न देऊ, मलाई सुन्न मन लागेको छ म सुन्छु। कसैप्रति पनि यसले राम्रो बोल्यो कि नराम्रो बोल्यो छान्न नजाने, जस्तो बोल्यो बोल्यो, बस आवाजप्रति सजगता। मेरो काम हर एक आवाजप्रति सजगता मात्रै हो, छान्नु होइन, छनौट गर्नु होइन, राम्रो कि नराम्रो गर्यो भनेर जजमेन्ट गर्नु हुँदै होइन। मेरो काम जे गरिरह्यो थाहा पाउनु चाहिँ हो, कसले के गर्यो थाहा पाउनु चाहिँ हो। त्यो सजगता। प्राकृतिक कर्म अथवा समग्रमा सबैले गरेको कर्म, त्यसको कर्मको जुन असर आइराखेको हुन्छ, प्रभाव, त्यो प्रभावप्रति सजगता र अर्को आफ्नो कर्मप्रति सजगता, आफ्नो कर्मको प्रभावप्रति सजगता। मैले कर्म गर्दा मलाई कस्तो अनुभव भइरहेको छ त्यसप्रति सजगता एउटा, अरूले कर्म गर्दा मलाई कस्तो अनुभव भइरहेको छ अरूको कर्मप्रति सजगता। र यसमा अनुभवमा आनन्द जोड्ने, आफूले कर्म गर्दा जस्तो अनुभव भएको छ त्यसमा आनन्दको अनुभूति गर्ने। मैले काम गरिरहेको छु, बस मलाई मजा आइरहेको छ, आनन्द आइरहेको छ। अरूले काम गरिरहेका छन्, अरूको काम हेर्दाखेरि, अरूको कामको अनुभव गर्दा मलाई आनन्द आइरहेको छ। दुवैतिर आनन्द, दुईटै हातमा लड्डु। आफूले काम गर्दा नि आनन्द, अरूले काम गर्दा पनि आनन्द। आफ्नो कर्मप्रति पनि सजगता, अरूको कर्मप्रति पनि सजगता। पूर्ण होस, पूर्ण जागरुकता। यही हो ध्यान, यही हो परमानन्दको सुखको सूत्र।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।